नेप्से निरन्तर बढिरहेको छ र अब हामीले यो बेलामा चाहिँ गर्न सक्ने चलाखी के हो त? के अब हामीले सेयर किन्दा हामीलाई धेरै फाइदा हुन्छ कि आफूसँग भएको सेयर बेच्ने समय हो कि यो के हो? त्यो जान्नका लागि हजुरहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ र खास गरी बुलमा चाहिँ धेरैजनाले चाहिँ आफ्नो होस नै गुमाएर लगानी गर्ने कारणले गर्दा धेरैजना नोक्सानीमा परिरहनु भएको हुन्छ र त्यसले चाहिँ सकेसम्म हजुरहरूलाई त्यस्तो नहोस् भन्ने हिसाबले म यो विषयमा जानकारी दिनेछु। साथै आजको नेप्से लाइभ समरी, नेप्सेमा आज कुन कुन कम्पनीहरूको सबैभन्दा बढी किताको कारोबार भयो, कुन कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाए, समग्रमा नेप्से परिसूचक कस्तो रह्यो, कारोबार रकममा साथ मिल्यो कि मिलेन भन्ने जानकारी हजुरहरूले पाउनुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूको माझ निरन्तर उपस्थित भइरहनेछु। आज हाम्रो नेप्से परिसूचक 10.13 अङ्कले बढेर 2684.01 अङ्कमा पुगेको छ, जुन चाहिँ हिजोको तुलनामा आज 0.38% वृद्धि भएको छ। र आज कुल 218वटा कम्पनीहरूको कारोबार भएको थियो र जसमध्ये चाहिँ कारोबार रकममा एकदमै ठुलो उछाल आएको छ। आज धेरै रकमको कारोबार भएको छ, 7 अर्ब 12 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ आज, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। र आज सबैभन्दा बढी चाहिँ कमाउने इन्डेक्सहरूको सूचीमा चाहिँ सब इन्डेक्सको सूचीमा फाइनेन्स परेको छ। फाइनेन्सको चाहिँ 60.24 अङ्कले चाहिँ बढेको छ फाइनेन्स सेक्टर र 4.68% चाहिँ फाइनेन्स बढेको छ भने त्यसपछि चाहिँ दोस्रोमा डेभलपमेन्ट ब्याङ्क रहेको छ आज सबैभन्दा बढी कमाउनेमा भने तेस्रोमा चाहिँ हाइड्रो पावर सेक्टर रहेको छ। र ब्याङ्किङ सेक्टरको कुरा गर्नुपर्दा ब्याङ्किङ सेक्टर पनि झिनो अङ्कले वृद्धि भएको छ, 0.18 अङ्कले वृद्धि भएको छ। कुल चाहिँ पोइन्ट चेन्ज 3.28 अङ्क र 0.18%। र आज सबैभन्दा बढी कमाउने कम्पनीको अग्रस्थानमा चाहिँ समता रहेको छ। समता माइक्रो फाइनेन्स हजुरहरूलाई थाहा नै होला। यसको चाहिँ 1166 पुगेको छ, 106 रुपियाँ बढेको छ यसको मूल्य आज भने धेरै कम्पनीहरूको सर्किट लेभलमा रहेर कारोबार बढेको छ आज र धेरै कम्पनीहरूको सर्किट लेभलमै रहेर कारोबार बढे पनि नेप्से चाहिँ त्यस्तो ठुलो अङ्कले वृद्धि भएको छैन। र त्यसपछि सबैभन्दा धेरै कमाउने कम्पनीहरूमा क्रमशः डिएचपिएल, बिबिसी, रुरु, एसएडिबिएल, पिआरओएफएल, जोशी, एसएफसिएल, एकेजेसिएल, केकेएचसी लगायतका कम्पनीहरू चाहिँ सबैभन्दा बढी कमाउने कम्पनीहरूको सूचीमा रहेका छन्। भिडियो अलिकति लामो हुने भएकाले मैले हजुरहरूलाई चाहिँ सबैको नाम पढेर सुनाउन सकिनँ। हजुरहरूले आफूसँग भएको कम्पनी परेको छ कि छैन त्यहाँ हेर्न सक्नुहुन्छ भने आज सबैभन्दा बढी गुमाउने अर्थात् टप लुजर्समा चाहिँ आज आरएचपिसी परेको छ टपमा। आरएचपिसीको 2.09% घटेको छ र त्यसपछि दोस्रो नम्बरमा चाहिँ आरबिसिएल रहेको छ अनि सिएचएल, सिएलबिएसएल, युएमएचएल, एमएलबिएसएल। यो चाहिँ एमएलबिएसएल भनेको महिला लघुवित्त वित्तीय संस्था लिमिटेड, हजुरहरूले थाहा पाउनुभयो होला। यसको 4585 रहेको छ, आज 85 रुपियाँ घटेको छ, धेरै ठुलो अङ्कले घटेको हो यो 85 रुपियाँ र 1.82% घटेको छ भने अर्को नम्बरमा चाहिँ आरबिसिएल प्रोमोटर अनि जिएलबिएसएल, एमएचएनएल, एनएलबिबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी गुमाउने कम्पनीहरूको अग्रस्थानमा देखिएका छन् भने सबैभन्दा बढी कारोबार हुने कम्पनीमा चाहिँ आज एनआरआइसी रहेको छ। एनआरआइसीको 49 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। यसको मूल्य 1581 पुगेको छ आज भने त्यसपछि एनएचपिसी दोस्रोमा आएको छ, एकेपिएल, एचडिएचपिसी, एनआइबी, एचआइडिसिएल अनि निफ्रा, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क। यसको चाहिँ मूल्य आज पनि 3 रुपियाँ घटिरहेको छ। खै अब यसको के हुन खोज्या हो? धेरै मूल्य पनि घट्दैन, धेरै बढ्न पनि धेरै बढ्दैन, मूल्य पनि धेरै घट्दैन। आज पनि जम्मा 3 रुपियाँ मात्रै घटेको छ र जुन हिसाबले चाहिँ यो कम्पनीको मूल्य चाहिँ एकदमै साइडवाइज गएको छ र यसमा चाहिँ लगानी गर्नु पूर्व अझै पनि धैर्यता चाहिँ गर्नुपर्ने हुन्छ र यसको आइपिओ छ भने हजुरहरूले होल्ड गर्नुपर्ने हुन्छ, किनकि हामीले 600 700 पुगेको बेलामा त बेचिएन भने अब बेच्नुपर्ने जरुरी पनि छैन। र त्यसपछि चाहिँ अर्को नम्बरमा युएमएचएल, आरएसपिएल, युपिसिएल लगायतका कम्पनीहरूको आज सर्वाधिक रकमको कारोबार भएको छ। र हाम्रो नेप्से चाहिँ अब बुल चरणमा भएको हुनाले बिस्तारै बिस्तारै बढिरहेको छ। 2-3 दिन चाहिँ सानो अङ्कले भए पनि रेगुलर बढिरहेको छ नेप्से। अस्ति 25, त्यसपछि 27, हिजो पनि झिनो अङ्कले भए पनि हिजो पनि वृद्धि भएकै हो र आज पनि वृद्धि भएको छ। र अब हामीले यो बेलामा चाहिँ गर्ने के हो त भने जुन चाहिँ हामीले अघिल्लो समय चाहिँ घटेको बेलामा किनिएको थियो, यदि हजुरहरू चाहिँ सर्ट टर्म ट्रेडिङको हिसाबले मात्रै लगानी गर्नुभएको छ भने, यदि हजुरहरूले दीर्घकालीन रूपमा चाहिँ सेयर राख्ने हिसाबले किन्नु भएको छ भने त तपाईँहरूको आफ्नै छुट्टै तरिका होला। यदि हजुरहरूले चाहिँ सर्ट टर्मको लागि प्रफिट कमाउन खोज्नु भएको हो भने हजुरहरूले घटेको बेलामा किन्नुभयो होला र यदि हजुरहरूको प्रफिट बचेको छ भने हजुरहरूले प्रफिट बुक चाहिँ गरिहाल्नुपर्छ। किनकि हामीले अझै धेरै कमाउँछौँ, अझै धेरै कमाउँछु, अझै भाउ बढ्छ भन्ने लोभमा चाहिँ आएको 2-4 हजार रुपियाँ पनि लस हुन्छ पछि। त्यसैले चाहिँ बजारले दिएको एउटा मौकालाई चाहिँ हामीले सदुपयोग गर्न जान्नुपर्छ। यदि प्रफिट भएको छ भने सानो भए पनि ठुलो भए पनि प्रफिट हो, आफ्नो सम्पत्ति बढेको हो, त्यसलाई चाहिँ हामीले बुक गर्न सक्नुपर्छ। र मार्केट सधैँ यसरी नै बढिरहन्छ भन्ने हुँदैन। एक दिन दुई दिन बढ्छ, एक दिन घट्छ, 3 दिन बढ्छ, एक दिन घट्छ, त्यसरी मार्केट बढ्दै जाने हो। सधैँ मार्केट बढिरहँदैन। सधैँ मार्केट बढ्यो भने त्यो मार्केट टिकाउ हुँदैन, दीर्घकालीन हुँदैन भन्ने एउटा विश्वास पनि रहेको छ। त्यसैले हजुरहरूलाई चाहिँ प्रफिट रहेको छ भने सबैभन्दा पहिले आफ्नो प्रफिट बुक गर्ने। यदि तपाईँ ट्रेडरको रूपमा लगानी गर्नुभएको, सर्ट टर्मको लागि लगानी गर्नुभएको हो भने, लङ टर्मको लागि लगानी गर्नुभएको हो भने हजुरहरूलाई मार्केट घटोस् बढोस् त्योसँग कुनै सरोकार लिन जरुरी छैन। यदि सर्ट टर्मको लागि हो भने हजुरहरूले त्यस्तो गर्न सक्नुहुन्छ। आफ्नो भएको प्रफिट चाहिँ हजुरहरूले सानो ठुलो जति भए पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब आयो ब्याङ्किङ सेक्टरको सेयर नबढ्नुको कारण के हो? ब्याङ्किङ सेक्टरको सेयर नबढ्नुको कारण चाहिँ किनकि ब्याङ्कहरूमा चाहिँ एकदमै ठुलो मात्रामा सेयर सङ्ख्या रहेको हुन्छ, जसलाई चाहिँ खेलाडीहरूले चलाउन सक्दैनन्, मूल्य बढाउन सक्दैनन्। जसरी चाहिँ अहिले एकदमै कम कम एकदम जोखिम धेरै भएका हाइड्रो पावर कम्पनीहरू पनि 200को हाराहारीमा पुगिसके, 250 कटिसके कोही, त्यस्ता कम्पनीहरूको चाहिँ थोरै कित्ता रहेको थियो, कर्नरिङ गरेर उनीहरूले बढाउन सके, मूल्य बढाइदिन सके। तर त्यसै गरी ब्याङ्कको सेयरमा चाहिँ उनीहरूले खेलाडीले मूल्य बढाउन नसक्ने भएको हुनाले पनि यसको ब्याङ्किङ सेक्टरको सेयरको भ्यालु बढेको छैन, एउटा कुरा। अर्को कुरा चाहिँ धेरै सेयर रहेको छ, प्राइस कम छ, धेरैजनाले धेरै धेरै कित्ता उठाउने भए, 1000 2000 कित्ता, 5000 10,000 कित्ता उठाउन पनि सक्ने भए। उनीहरूलाई अब 5000 कित्ता हुने मान्छेलाई 10 रुपियाँ बढ्यो भने 50,000 नाफा भयो, उसले त बुक गरिदिइहाल्छ। त्यसरी चाहिँ 2 रुपियाँ बढ्ने बित्तिकै एकदम धेरै हाई मात्रामा चाहिँ सेलिङ प्रेसर आउने हुनाले चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ अहिलेसम्म पनि राम्रोसँग सेयरको मूल्य बढ्न नसक्नुको कारण यो पनि हो। यदि हजुरहरू ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभएको छ भने हजुरहरूलाई कुनै पनि चिन्ता लिन आवश्यक छैन। र यदि हाम्रो नेप्से चाहिँ बुल चरणमा रहेको हो, नेप्से अझै माथि जाने हो भने ब्याङ्किङ सेक्टर नबढी सुख नै छैन, किनकि ब्याङ्किङ सेक्टर नबढेसम्म नेप्से धेरै माथिसम्म जान सक्ने सम्भावना रहेको छैन। त्यसैले हामी चाहिँ यस विषयमा ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभएको छ भने तपाईँहरूको ब्याङ्किङ सेक्टरको लगानी सुरक्षित छ, हजुरहरू आत्तिनुपर्ने कुनै पनि अवस्था रहेको छैन। र चन्द्रगिरीको मूल्य पनि आज घटेको छ, 1800, सम्भवतः 1820तिर आएको छ होला चन्द्रगिरीको मूल्य पनि। र रुरु हाइड्रो पावरको चाहिँ मूल्य निरन्तर बढिरहेको छ, तपाईँले थाहा पाइसक्नुभयो होला अघि नै पनि, 800 पुगेको छ रुरु हाइड्रो पावरको। अब यो रुरु हाइड्रो पावरको कुरामा चाहिँ अब सेल गर्ने कि होल्ड गर्ने भनेर सोध्नुहुन्छ धेरैजनाले होइन। मैले अब कस्ता कम्पनीको आइपिओ होल्ड गर्ने भनेर पहिले पनि भिडियो गराएको छु, त्यो भिडियो हेरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। म चाहिँ सकेसम्म राम्रो कम्पनीहरूको आइपिओ चाहिँ होल्ड गर्ने पक्षमा नै रहेको हुन्छु। र मैले चाहिँ टेक्निकल एनालाइसिसको चाहिँ बेसिक पार्ट 1देखि भिडियो सुरु गर्दैछु। सम्भवतः मैले आज एउटा भिडियो अपलोड गर्नेछु क्यान्डल स्टिकको बारेमा अथवा एमएसिडी कुनको बारेमा हुन्छ पहिला, अनि त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न न्युज, नयाँ आउने कम्पनीहरूको आइपिओ सम्बन्धी अपडेट हजुरहरूले यो च्यानलबाट पाइरहनुहुनेछ। धन्यवाद।